Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, welcome back to our new vlog. This is your boy Mister Tekraj. फेरि पनि आइसकेको छु गाइजहरू है। अनि म चाहिँ अहिले यहाँ डाँडा इटहरीमा छु। इटहरीबाट घर फर्किँदैछु अनि यसो भ्लग स्टार्ट हानौँ न त भनेर स्टार्ट हानिदिएको है। टक्कसँगले ट्याक्क कस्तो धुलो धुलोले आँखा खाँदैछु। अब मैले यहाँ हेलमेटको पनि लगाएको छैन कि, पुरै आँखामा धुलो छिर्छ गाइजहरू। किनकि भनौँ न यहाँ यो के अरे मैले यहाँ माइक छैन अनि यति बोल्दाखेरि गाह्रो हुन्छ क्या, यो मुहार राखेर होइन। अनि त्यही भएर हल्का धुलो भट्टै छिरिहाल्छ आँखामा, त्यो प्रब्लम छ है। त्यस्तोहरू त अरू त केही छैन त्यस्तो। अनि भनौँ न यस्तै छ जिन्दगी, कस्तो आँखामा चाहिँ अति गाह्रो हुने भयो क्या। पढ्न प्रब्लम गाह्रो हुनुपर्छ, गाह्रो नभयो भने काम छैन होइन। त्यस्तो हुनु भनेको सिम्पल कुरा दिनुपर्छ, अब त्यो कस्तो हो। यहाँ फेरि गएपछि बाटो हेर्ने यस्तो छ हालत, ठ्याक्कै भन्ने। अस्ति बाइक चिप्लेर यहाँ बाइक बिग्रेको छ, पाउनु पर्ने छ है। एकदम खालि चिप्लेको चिप्लेको गर्छ आँखामा, आँखा कस्तो छ। फेरि धुलो धुलो पऱ्यो। आरामले जान्छु गाइज म त यार, बाइक बिग्रेको छ, धेरै ओभरटेकहरू पनि गर्दिनँ है। अनि तेल पनि छैन नि त, कति दिन भयो नहालेको नि। टक्कसँगले माया होइन के भयो, मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, मर्छु भनेर भरोसा। ए म त पहिला पहिला मर्छु भनेर सम्झिन्थेँ क्या, म छु भनेर भरोसा दिलायो साथीले, यो पो रहेछ त गीत है। म त मर्छु भनेर भरोसा भन्ने के अरे भनेर गाउँथेँ म, त्यस्तो सुन्थेँ। तपाईँहरू पनि गीतहरू उल्टो उल्टो सुन्नुहुने कोही छ कि छैन? अहिले म चाहिँ रहेछ, अहिले पछि गएर थाहा हुन्छ उल्टो अर्को अर्को शब्द भनेको रहेछ भनेर होइन। अनि यो चाहिँ हाम्रो इटहरीको मानव सेवा धर्म समिति हो। यसको काम चाहिँ के थाहा भएन मतलब पहिला त आश्रम भन्ने आश्रम त होइन रहेछ कि यो मानव सेवा धर्म समितिको काम चाहिँ के हो, यसो तपाईँहरूले मलाई भन्नु होला भन्न चाहन्छु है गाइजहरू है। अनि यो चाहिँ बुढी खोला छ यता टक्कसँगले। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ त्यो पनि यसो भनिदिनु होला टक्कसँगले है। मलाई केही सुझाव दिन मन छ भने सुझाव दिनु होला। Oh my God, oh my God. बाटो चाहिँ बन्दैछ हेर्नु गएपछि त कहिले बन्छ भन्दा मैले तपाईँहरूलाई एक दुई वर्ष भइसक्यो है, बाटो बन्दैछ बाटो बन्दैछ भनेर, र कहिल्यै बनिसक्यो हेर्नु है। जहिले अब काम भएको छैन भने हेर्नु काम भइरहेको छ, तर ढिलो भयो गाइस काम, धेरैजना मान्छे ल्याउनु पऱ्यो गाइस होइन। र अब वर्करहरू धेरै धेरै हाल्नु पऱ्यो भने भन्छ गाइस होइन। कहीँ थोरैजना मान्छेहरू छ है, अनि खै हुन्छ छिटो अझ धेरैजना मान्छे राखेर छिटो गर्नु पऱ्यो भने है। अरे बेले बेले र पनि बन्दैन कहिले, आशा चाहिँ छ चाँडै बन्छ भन्ने है। आश गर्नु नगर्नु भने जस्तै भयो त यार जिन्दगीमा है। बाटोको काम गर्ने फेरि यता हिलो रहेछ, बिस्तारै जानु पऱ्यो म अब। कसरी हिलो हो यता यार। अहिले बिहान त गाइस यहाँ हिलो थिएन गाइस, अहिले हिलो भएछ, कसरी हो? गाडीले पानी हाल्यो क्या हो होइन? यस्तो छ यार, छ। ए आमामामा, के गरेको यस्तो बिस्तारो कुद्छ गाइस यार। हिलोमा खुट्टा टेक्नुपर्छ है गाइस गाडी रोकेर। त्यही हो, तनाव तनाव। ए बाबा, छिटो हिँड्न यार, छिटो हिँड्नु बाबा, छिटो हिँड्नु मेरो बाबा। मेरा दिलको हिरो बनाए। घर पनि कति छिटो गएछु, गफ गर्दा गर्दै घर आइपुगिसक्यो है। थाहै नहुने क्या भन्नु अरे। ग्यारेज। फाइनली घर आइपुग्यो गाइजहरू है। गेट अलिकति के छ, कस्तो गयो। ल, यहीँ ल्याइदिन्छु म, माथिबाट ल्याइदिन्छु बाइक। अनि सक्छ त कसैले, सक्दैन नि फेरि होइन। कसरी अब रुममा जाने हो, चाबी खोल्ने हो गाइजहरू, के छ र? त्यो तपाईँहरूलाई म अब एकछिनबाट भेट्छु। सो फ्यामिली, टकसनले अहिले चाहिँ कति कति हौ, म एकछिनमा भेट्छु भनेको थिएँ, एकछिनबाट भेटेँ टकसन गएछु होइन। मैले आज दुईवटा भ्लग बनाइदिएको गएछु, किनकि भनौँ न मलाई लास्टै गाह्रो भइरहेको थियो है, आजको भोलि नै हाल्नुपर्ने थियो गाइज। त्यही भएर तपाईँहरूले हिजोको भ्लगमा, यो भ्लग चाहिँ के भन्छ, योभन्दा पछि हाल्छु नि गाइज। त्यही भएर हुन्छ नि, हिजोको भ्लग हेर्न नभुल्नु होला गाइज। मैले कपाल काटेको छु, I have cut my hair with myself टकसन guys. हेर्नु सक्नुहुन्छ, कपाल मैले काटेँ होइन। अनि कसरी काटेँ भनेर चाहिँ गाइज हुन्छ नि, हिजोको भ्लग हेर्न नभुल्नु होला गाइज। त्यही भएर अघि तर तपाईँहरूलाई मैले अघि मेरो लुक्स देखाएको थिइनँ नि त होइन, अहिले फाइनली देखाएँ टकसन गाइज। आमामा, कस्तो छ? नाम के हो भन न, गाउँ कहाँ हो लगन, मै बन्छु कृष्ण तिमी मेरै नै बन न। ह्यान्डसम छैन त गाइजहरू, म के कस्तो हो, यो कपाल हल्का भिजेर गाइज अलिक उयो लट्ट परेको छ, सुक्न बाँकी छ गाइजहरू है। सुकेपछि चिक्ना देखिन्छ, चिक्ना चकना होइन गाइज, के कसो हो गाइजहरू? म चाहिँ अब यहाँ काजु खाँदैछु यहाँ टक्क भनौँ न, खाना आँटेको भने पनि टक्क गाइजहरू। म दिनै दिन पनि तिन चार पिस, तिन चार पिस खान्छु गाइज होइन। सकिसकेको गाइज, अब अहिले यति मात्रै छ बाँकी गाइजहरू। एक प्लास्टिक गाइज, कस्तो मिठो भन्छ गाइज यो काजु गाइजहरू होइन। अस्ति मैले उता धनकुटाबाट, धनकुटा I mean भेडेटारबाट आउँदाखेरि र एकछिन लाइट बालिदिनु पऱ्यो, कस्तो अँध्यारो देखाएको छ नि होइन। यो के अरे भेडेटारबाट आउँदाखेरि लिएर आएको गाइज, यता भेडेटारको पाउँदैछ गाइज। यसलाई चाहिँ काजु भन्छ गाइज। पहिला हाम्रो भोचुमा कति पाउँथ्यो गाइज यस्तो है गाइज, तर यो हुन्छ नि भोचुतिर पनि धेरै फेमस छ गाइज। तर भेडेटारले चाहिँ, तर भोचुतिर भने यस्तो सेतो प्लास्टिकमा सानो जस्ट सिम्पल तरिकाले प्याकेजिङ हाल्थ्यो भने यहाँ चाहिँ त्यो आफ्नो ब्रान्डिङ गरेर होइन, लेबलिङ गरेर प्याकेजिङ गरेर बेच्दो रहेछ क्या। अनि धनकुटामा बनेको भने गाइस, धनकुटाको नि फाल्टै एउटा ब्रान्ड बनाइसक्यो। यस्तो खानेकुराहरू हुन्छ, जस्तै धनकुटा बिस्कुट यस्तो यस्तो के अरे, यसलाई चाहिँ कुरकुरे भनेर यहाँ लेखेको रहेछ गाइस होइन। तर यसको मेन नाम भन्ने कुरकुरे भने काजु हो गाइस है। म चाहिँ दिनदिनै अलिअलि अलिअलि गरेर खान्छु, कस्तो मिठो हुन्छ, लास्टै मिठो गाइस यार। तपाईँहरू खानुहुन्छ खानुहुन्न हेर्दै हेर्दा त सिम्पल, तपाईँहरूले खाने त कुरमुरे जसरी सुन्नुहुन्छ, त्यस्तो कुरमुरे होइन गाइस। यो त्यस्तो हेल्थको लागि नराम्रो पनि हुँदैन गाइस यो होइन। हल्का पिरो पिरो छ गाइस, त्यही भएर मिठो भएको, तर हल्का म यतिकै राखेको छु होइन। अनि अलिअलि ओसिनु थालेछ गाइस यो है। हिजोदेखि ओसिएको होइन, अस्ति त ओसिएको थिएन। लास्टै मिठो छ गाइस यार, कसम ढाँटे होइन तपाईँहरूलाई, भिडियोको लागि मिठो भन्नु भन्नुहुन्छ होला होइन, तर मिठो छ। धनकुटा आउँदाखेरि, भेटार आउँदाखेरि यो चाहिँ किन्नु नबिर्स्नु होला। र मेरो घर आउँदै हुन्छ नि तपाईँहरू पाहाडतिरबाट होइन, यो कोसेली ल्याउन नभुल्नु होला भन्न चाहन्छु भन्नु अरे। कसम मिठो छ हौ। म अहिले भिडियोमा यस्तो ग्याम ग्याम खाएको, म यस्तो खान्छु, यस्तै खान्छु, अहिले चुस्दै चुस्दै बिस्तारै आनन्दले फिल लिँदै खान्छु। अनि धेरै पनि खानु, दिनमा चार पाँचवटा पिस खान्छु, यति सक्यो। ल यसो हेर्नु त, ल। यसरी गाइस, यसरी फिल लिँदै खान्छु म जहिले। बेलुका यसरी गाइस, म चाहिँ यसरी खाने हो, तपाईँहरू कसरी खानुहुन्छ है? थम्बनेल एउटा यो खिच्नु पऱ्यो थम्बनेलको लागि। भएन यार। थम्बनेल खिचेको गाइस मैले। सो गाइसहरू, टक्कसँग मेरो चाहिँ फेरि के अरे एक्कासी इटहरी जानुपर्ने काम भयो ब्याङ्कमा गाइस, पैसा निकाल्नुको लागि। तर अब हेर्दै बाइक थन्काइसक्यो, बाइक अवसर निकाल्नु पऱ्यो, भोलि चाहिँ बाइक पनि बनाउनु पर्ने छ, त्यही भएर पैसा नि निकाल्नु जानुपर्ने छ गाइस। ढिलो भइसक्यो गाइसहरू, 4 पर्न आँटिसक्यो, 3:30 कति भइसक्यो गाइसहरू, 3:30 भइसक्यो। अनि 4 पर्न आँटिसक्यो गाइसहरू होइन, ब्याङ्क बन्द हुन्छ होला, कति बजी हुन्छ थाहा छैन गाइसहरू है। जाउँ अब ब्याङ्क बन्द भने तनाव पर्छ गाइसहरू, छिटो छिटो जानु पऱ्यो गाइसहरू, तपाईँहरूलाई पछि भेटौँ ल।
C209 छ मेरो यहाँ, 203 हुँदैछ। एकछिन बस्नु, म कति बजे आइपुग्यो भने 3:44, 3 बजेर 44 मिनट गयो 47 सेकेन्डमा आइपुगेँ।
गाइसहरू, सक्यो यहाँ काम ब्याङ्कमा चाहिँ गाइस यार। कस्तो गिड्डी लाग्छ नि, यत्रो सानो काम हुन्छ गाइसहरू, मतलब हुन्छ नि। यदि मेरो कति टोकन नम्बर कति 9 थियो होला, तर म जाँदाखेरि 3 भएको थियो होला होइन। अन्त कत्रो बेर पर्खिनुपर्छ ब्याङ्कमा, कत्रो पर्खेर अब अस्ति झन् नोबेल ब्याङ्क गाइस 2 घन्टा कि साढे 2 घन्टा होइन, 2.5 घन्टा पर्खेको गाइसहरू यार। यति भने इटहरीमा नि आज के साह्रो जाम हो, फेरि यस्तो छ यार। लास्टै पर्खिनुपर्छ, मलाई गिड्डी लाग्छ यार। त्यसो हुँदा चाहिँ मैले बाइक चाहिँ उता अगाडिपट्टि राखिरहेको छु, उता परि टक्कसँगले नो पार्किङ भनेर, तर पार्किङ गर्न दिन्छ होला। यसो महानगरले लकपा लगाइदिनुमा के गर्ने डर क्या। सो गाइसहरू, यतिखेर चाहिँ घरमा आइसकेँ म टक्कसँगले हुन्छ नि। अघि गाइसहरू भिडियो बनाएँ त्यस्तो होइन, अनि पैसा झिक्यो ब्याङ्कबाट, अनि ब्याङ्कबाट उयो बाइक पनि बनाउनु पर्ने छ नि गाइसहरू। अब भोलि अब बाइक बनाउनु पर्ने छ। अनि टायर किने अघि त्यहाँ के अरे, उता दोकानमा गएछु गाइसहरू है। यो गाइस सानो खालको टायरलाई गाइस 2200 परेछ, अनि ठुलो खालकोलाई के अरे कति हो, कति भनौँ, कति ठ्याक्कै बिर्सेँ मैले, 2800, एउटा 2800, एउटा 2850 गाइसहरू होइन। अनि टक्कसँग सानो सानो खालको ल्याइदिएको छु, त्यस्तो सानो र ठुलोमा त्यस्तो खालको केही त्यस्तो केही हुन्न भनौँ होइन, त्यहाँ भन्नुभयो उहाँ दोकानको मान्छेले। त्यही भएर चाहिँ ल्याएँ है, तर भिडियो चाहिँ बनाइनँ मैले। त्यो गाइस चाहिँ अब आज भिडियो चाहिँ हल्का ठिकै हुन्छ नि, यहीँ इन्ड गर्नु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो आज भिडियो? तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भने। Okay, thank you so much for watching. See you in tomorrow vlog. Bye bye. भर्खर भ्लग हानेको, त्यही भएर यहाँ इन्ड पनि हान्नु पऱ्यो नि त। Bye bye.